Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2077 साल वैशाख महिनाको 1 गते डेली जीके 5:30 बजे ल्याउने क्रममा आज नेपालको संविधान लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। आज नयाँ वर्ष भएकोले सबैजनालाई नयाँ वर्षको शुभकामना। राम्ररी तयारी गर्नुहोला। हामी पनि केही उत्कृष्ट ढंगले तयारी गराउने नै छौँ। तपाई विभिन्न लोकसेवा अनलाइन क्लासेसहरू पनि स्मार्ट जीकेबाट खरिद गर्न सक्नुहुन्छ। साथै निशुल्क रूपमा हामी युट्युबमा अझ राम्रो अझ धेरै सर्भिसेसहरू लिएर उपस्थित हुने नै छौँ। र आजदेखि एउटा सुरु के गरौँ भन्दा धेरैजनालाई यो पिडिएफ चाहिएको हुन्छ भन्नुहुन्छ बिहान आएको जीकेको, त्यही भएर यो पिडिएफहरू चाहिँ मेरो फेसबुक पेज मनोहर झा 4, तपाईले आफ्नो फेसबुकमा गएर @manoharjha4 भनेर सर्च गर्नुहुन्छ भने मेरो पेज भेट्छ। उक्त पेजबाट तपाई यो पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। हरेक दिन अब पिडिएफ त्यहाँ अपलोड गरिदिने छु। लागौं आजको संविधान बारेमा चर्चा गर्न। संविधान बारेमा चर्चा तपाईले धेरै थोक सुनिसक्नु भएको होला, धेरै थोक जानु सक्नु भएको होला, धेरै थोक। त्यही भएर सुरुमै मैले अब हरेक दिनको पहिलो नम्बरलाई चाहिँ प्रश्न स्वरूप दिनेछु। तपाईले पढिसक्नु भएको छ, हेरिसक्नु भएको छ यी सबै प्रश्न, तर पनि एकचोटि रिभिजन एमसीक्यू फर्मेटमा आज छ। रिभिजन अन्तर्गत तपाईले पहिलो प्रश्नको उत्तर चाहिँ सुरुमै कमेन्ट गरिहाल्नुहोस्, भिडियोलाई पज गर्नुहोस् र कमेन्ट गर्नुहोस्। नेपालको संविधान देशको मूल कानुन हो। नेपालको संविधान अर्थात् तपाईले नेपालको संविधान 2072 पनि भन्न सक्नुहुन्छ यसलाई, तर यो खासमा नेपालको संविधान नै भनिन्छ। नेपालको संविधान देशको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भनी कुन धारामा उल्लेख गरिएको छ, नेपालको संविधानको कुन धारामा उक्त कुरा उल्लेख गरिएको छ भनेर कमेन्ट गरिहाल्नु होला पहिला, त्यसपछि सुन्ने प्रयास गर्नुहोला। अब लागौं हाम्रो 2 नम्बरको प्रश्न मैले राखेको। विक्रम सम्वत 2072 असोज 1 गते संविधानको विधेयकमा कति सभासदहरूले हस्ताक्षर गरेका थिए भन्दा 537 जना। नेपालको संविधानमा कतिजना सभासदले हस्ताक्षर गरे त? अन्त्यमा कतिजना सभासदले हस्ताक्षर गरेका थिए भन्दा पनि 537 जनाले नै। हस्ताक्षरित नेपालको संविधान कहाँ कहाँ सुरक्षित राखिएको छ भन्दा एक प्रति संविधान सभाको अभिलेखमा, एक प्रति राष्ट्रपतिको कार्यालयमा, एक प्रति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा र यसको उत्तरमा चाहिँ माथिका सबै रहेका छन्, तर 3-4वटा अझै ठाउँ छ जहाँ संविधानलाई राखिएको छ, ओरिजिनल राखिएको छ। त्यो कुरा पनि जसलाई थाहा छ उहाँले कमेन्ट गर्नुहोस्। यहाँ मैले 3वटा मात्र अप्सन दिएको छु, ती सबै अप्सन त्यहाँ सबै ठाउँमा छन्, अन्य पनि छन्, त्यो कुरा कमेन्ट गर्नुहोस्। त्यो पनि तपाईले जानिराख्नुपर्छ। खोज्नुहोस्, किताबहरू हेर्नुहोस्, संविधानलाई पल्टाउनुहोस्। अहिले फुर्सदको समय छ, घरमै बसेर पढिराख्नु भएको छ, पल्टाउनुहोस् र मलाई कमेन्ट गर्नुहोस्। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ भन्दा नेपाली जनतामा। नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ भन्दा धारा 48मा, धारा 48मा यसको व्यवस्था गरिएको छ। मैले पनि यो खोजबिन गरेर बनाएको हो। कहीँ कतै तपाईले अब जस्तै कस्तो हुन्छ भने कहिलेकाहीँ टाइपिङ गर्दा मिस्टेक पनि हुन सक्ने हुन्छ, कहीँ कतै भेट्नुभयो भने मलाई कमेन्ट गर्नु होला, म कमेन्टको तपाईँको रेस्पोन्स दिने नै छु। हुनसक्छ मैले बनाउँदाखेरि केही जाँदा जाँदै पनि मिस्टेक हुन सक्छ, त्यही भएर भयो भने भन्नुहोला, म त्यसलाई तुरन्त तपाईँलाई रेस्पोन्स दिनेछु कमेन्टमा। त्यही स्मार्ट जीके को विशेषता हो, लाइभ क्लासेसहरूको यही विशेषता हुन्छ। यो चाहिँ लाइभ क्लास होइन, यो जस्ट हाम्रो बिहानको भिडियो, तर हामी लाइभ क्लासेस गराउँछौँ, इन्टरेक्टिभ वेमा हुन्छ। इन्टरेक्सनले तपाईँलाई धेरै फरक पार्छ अनलाइन क्लास गर्नमा, भिडियोभन्दा चाहिँ बेटर हुन्छ।
7 नम्बरको प्रश्नमा जाउँ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने सूचनाको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्दा धारा 27 मा। नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्तिको व्यवस्था संविधानको कति धारामा उल्लेख गरिएको छ भन्दा धारा 13 मा। गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था नेपालको संविधानको कति धारामा व्यवस्था गरिएको छ भन्दा धारा 14 मा। एउटा कुरा के जानिराख्नुहोस् भन्दा smartgkonline.com जुन छ त्यसमा हरेक राति अनलाइन एक्जाम हुने गरेको हुन्छ। त्यही भएर अब बिहान जुन सम्बन्धी भिडियो आउँछ त्यसकै अनलाइन एक्जाम हुन्छ राति 9 बजे। जसरी आज बिहान 5:30 बजे नेपालको संविधान आएको छ भने राति 9 बजे नेपालको संविधानकै एमसीक्यू एक्जाम हुनेछ। अर्को प्रश्नमा जाउँ। नेपालको संविधानको भाग 3 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भन्दा 31वटा मौलिक हक। अबका केही प्रश्नहरू मौलिक हक सम्बन्धी नै हुनेछ जुन महत्त्वपूर्ण हुने गरेको हुन्छ। नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएको तर नेपालको संविधान 2072 मा उल्लेख गरिएको मौलिक हक तलका मध्ये कुन हो भन्दा सम्मानपूर्वक बाँच्न पाउने हक। सम्मानपूर्वक बाँच्न पाउने हक। अन्य चाहिँ नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख भएको हो र 2072 मा सम्मानपूर्वक बाँच्न पाउने हक थियो, तर नेपालको अन्तरिम संविधान 2073 मा चाहिँ थिएन। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। यो मौलिक हकको कुन हकभित्र पर्दछ भन्दा न्याय सम्बन्धी हकभित्र पर्दछ। न्याय सम्बन्धी हकभित्र पर्दछ। कसैलाई पनि बेचबिखन गर्न, दास वा बन्धक बनाउन पाइने छैन भन्ने प्रावधान नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत राखिएको छ भन्दा शोषण विरुद्धको हक। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भन्ने आवास सम्बन्धी मौलिक हक कुन धारामा रहेको छ भन्दा धारा 37 मा। नेपालको संविधान बमोजिम धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ? धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्नेको धर्मनिरपेक्षता हो। 16 नम्बर प्रश्नमा जाउँ। नेपालको सरकारी कामकाजको भाषाको रूपमा रहेको देवनागरिक भाषाको व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ भन्दा धारा 7 मा। धारा 7। राज्यले नागरिकहरूका बीच धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र र वैचारिक अवस्था वा त्यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। यो वाक्य नेपालको संविधानको मौलिक हक अन्तर्गत कुन मौलिक हक अन्तर्गत पर्दछ भन्दा समानताको हक अन्तर्गत पर्दछ। 18 नम्बरको प्रश्नले भन्दैछ, नेपालको संविधानमा कुन मौलिक हक अन्तर्गत प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ भन्दा शिक्षा सम्बन्धी हकमा। नेपाल स्वतन्त्र, अविभाज्य, सर्वसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनी कुन धारामा लेखिएको छ भन्दा धारा 4 मा। नेपालको संविधानको कुन धारामा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनी लेखिएको छ भन्दा धारा 6 मा। नेपालको सरकारी कामकाजको भाषा भन्नाले कुन भाषालाई बुझिन्छ? देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई बुझिन्छ। नेपालको संविधानले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ भन्दा 31वटा। नेपालको संविधानमा उल्लेख भए अनुसार कुन तहमा निशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ? माध्यमिक तहमा। नेपालको संविधानमा शिक्षा सम्बन्धी हकलाई कुन धारामा समावेश गरिएको छ? धारा 31 मा। समान कामका लागि महिला र पुरुषबीच पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन, यो हक नेपालको संविधानको कुन चाहिँ मौलिक हक अन्तर्गत पर्दछ भन्दा समानताको हक सम्बन्धी। मैले अघि पनि तपाईलाई जानकारी गराएँ। यो पिडिएफ चाहिँ मेरो पेज मनोहर झा 4 बाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यस्तै भिडियो लिएर म उपस्थित हुने नै छु। आज फेरि एकपटक तपाईहरूलाई नयाँ वर्षको शुभकामना दिँदै पढाइलाई निरन्तरता दिनुहोला। लकडाउनको समयमा घरमै बसेर पढ्नुहोला। Stay home, stay safe. Smart GK Nepal's first and number 1 online इन्स्टिच्युटले तपाईहरूलाई हार्दिक शुभकामना फेरि एकपटक दिँदै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।